नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। मुलुकको अवस्था वास्तवमा भन्ने हो भने अत्यन्तै दयनीय र गम्भीर मोडमा पुगेको जस्तो देखिन्छ। अर्थतन्त्र बर्बाद छ, राजनीति भद्रगोल छ, एउटा पार्टीभित्रै नेताहरू मिलेर बस्न सक्ने अवस्था छैन, पार्टीमा बोलेकै कारण नेताहरू गलत्याइएका छन्, निकालिएका छन् भने पार्टीभन्दा बाहिर बस्ने जनताको, नागरिकको अवस्था कस्तो होला कल्पना गर्न पनि सकिँदैन। यस्ता शक्तिहरू पहिलो र दोस्रो पार्टी मिलेर यो मुलुकमा सरकार चलाइराखेका छन्। जनतालाई सरकार छ कि छैन भन्ने आभास छैन। यो बिग्रदो स्थितिमा वर्तमान नेतृत्व, वर्तमान पार्टी र वर्तमान व्यवस्थाको विकल्प खोज्ने आवाजहरू दिनदिनै बुलन्द र बलियो बन्दै गइरहेको छ। तर निष्कर्ष निस्कन कहाँनिर गाँठो परेको छ, किन गाँठो खुलेको छैन? यो व्यवस्था, यो नेतृत्व, यो प्रणाली, यी नेताहरूका विकल्प खोज्नेहरू थुप्रै छन्, तर एक ठाउँमा आउन नसक्दा नतिजा आउन नसकेको आभास हुन्छ। के साँच्चीकै अब मुलुक परिवर्तनको मोडमा पुगेको हो? विश्वको राजनीति सिनारियो हेर्ने हो भने पनि त्यस्तै देखिन्छ। नेपालमा पनि विभिन्न किसिमका आन्दोलनहरू अगाडि बढिरहेका छन्। प्राज्ञिक मञ्चको नेतृत्व गरेर डाक्टर जगमान गुरुङले 78 वर्षको उमेरमा राजनीतिक आन्दोलनको शंखघोष गर्दै हुनुहुन्छ गोर्खाबाट। गोर्खाको बडा महाराज पृथ्वीनारायण शाहले शासन सम्हालेको अथवा राजगद्दीमा बसेको त्यो ठाउँबाट डाक्टर जगमान गुरुङको नेतृत्वमा हुन थालेको आन्दोलनमा विभिन्न राष्ट्रवादी व्यक्तित्वहरू, समूहहरू जोडिनु भएको छ। त्यस्तै एकजना व्यक्ति हुनुहुन्छ, वरिष्ठ कलाकार, राष्ट्रवादी व्यक्तित्व सन्तोष पन्त। सन्तोष पन्त पनि उक्त आन्दोलनमा सरिक हुनका लागि गोर्खा जाने तयारीमा हुनुहुन्छ भन्ने हामीले थाहा पायौँ र उहाँसँग अन्तर्वार्ताका लागि हामी जुटेका छौँ। जति बेला यो अन्तर्वार्ता प्रसारण हुनेछ त्यो बेला सन्तोष पन्त सहित जगमान गुरुङहरू गोर्खा पुगिसकेको हुनुहुनेछ। उहाँसँग उक्त आन्दोलनमा केन्द्रित भएर म आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ कलाकार एवं राष्ट्रवादी व्यक्तित्व सन्तोष पन्तलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
निकै लामो समयपछि यहाँसँग कुराकानी गर्ने यो अवसर जुटेको छ।
मेरो तपाईँसँग अन्तिम कुरो त हामी जेसन वैद्यसँग भाइसँग बसेर तपाईँकै स्टुडियोमा गएर ल्याएको थिएँ, त्यसपछि छैन।
जेसन वैद्य, त्यसपछि हामी फेरि जुटेका छौँ। सन्तोष पन्त अहिले मात्रै होइन, हिजोको दिनमा पनि बच्चादेखि नै एउटा राष्ट्रवादी व्यक्तित्वको रूपमा चित्रित हुनुहुन्छ भन्ने कुरा यहाँले गरेका काम कर्तव्यले देखाइराखेका छन्। अहिले पनि यहाँ जागिरमा अध्यावधिक हुनुहुन्छ, जागिरमा निरन्तर अफिस गइराख्नु भएको छ, कार्यालय जानुहुन्छ। त्यो बाहेक राष्ट्रवादी आन्दोलन, राष्ट्रवादी व्यक्तित्वहरूसँगकै जमघटमा प्राय भेटिनुहुन्छ, देखिनुहुन्छ र यहाँको अभिव्यक्ति पनि त्यस्तै आउँछ। यो आन्दोलन र राष्ट्रवादी व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याउने यो अवसर, यो वातावरण किन बन्यो? मैले यहाँबाट सुरुवात गरेँ।
यो चाहिँ के भने अब धेरै समयसम्म चाहिँ हाम्रा देशका धेरै जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले चाहिँ धेरै जस्तो मूर्खको पछि लागिरहनु भएको थियो कि है, कहिले फलाना नेता, कहिले कम्युनिस्टको नेता, कहिले कङ्ग्रेसको नेता, कहिले के को नेता, विभिन्न नेतै नेता भयो। तर मैले त तिनीहरूलाई नेता भन्दिनँ, they are simply agent होइन, त्यस्तालाई म नेता भन्दिनँ कि त्यो उसको कामबाट देखिन्छ ऊ नेता होइन। नेता भनेको त एउटा समाजसेवा हो, जसले एउटा सही मार्ग देखाउँछ, सही बाटोमा हिँड्छ, उसको जीवनशैली पनि त्यस्तै हुन्छ, उसले गरेको काम पनि त्यस्तै हुन्छ। तर यहाँ त देखेको जुनसुकै नेता पनि भ्रष्टाचारमा मुछिया छन्। एकले अर्कालाई भ्रष्टाचार प्रुफ गरेको छ, उसले उसलाई देखाएको छ, उसले उसलाई देखाएको छ, उसले उसलाई देखाएको छ, कारवाही कसैले कसैलाई गर्दैन, दोष मात्र लगाएछन्, अनि मिलिजुली लुटी खाउँ, मैले तँलाई दोष लाउँछु, तैँले मलाई तँलाई बेस गरी गाली गरेँ यसरी भनेको छ, फेरि पछि एउटा त्यहीसँग गाँसेछ, कहिले कङ्ग्रेससँग मिलेर माओवादी र कङ्ग्रेस मिलेर भयो, कहिले एमाले र माओवादी रे, कहिले के। हेर्नुहोस् न यो लुचाछाँडी, यो नाटक, यिनीहरूबाट देश हाम्रो चाहिँ खतमै भयो, अब चाहिँ अति भयो भनेर चाहिँ यो उमेरमा 78 वर्षको उमेरमा चाहिँ एउटा बुद्धिजीवी व्यक्तित्वले चाहिँ राष्ट्रियता, राष्ट्रिय जगाउने अभियानमा चाहिँ एउटा प्राज्ञिक मञ्चको एउटा उहाँहरूले चाहिँ सुरु गर्नुभयो। त्यसमा चाहिँ उहाँको नेतृत्वमा गोर्खाबाट सुरु गरौँ भनेर उहाँले भन्नुभयो। अनि त्यो सुअवसर मैले पनि गुमाउन चाहन्न। मेरो आफ्नो फेरि पुर्खेली थलो पनि हो गोर्खा,
ए, यहाँहरूको गोर्खै हो पुर्ख्यौली थलो?
गोर्खाको छेपेटार
अहिले पनि त्यहाँ जग्गा जमिन छ यहाँको?
अब छैन अहिले। मेरो भाइ बसन्त पन्तले चाहिँ अहिले त्यहाँ गएर उसको एउटा फार्म हाउस बनाएको छ, त्यहाँ हजुर अन्नपूर्ण हस्पिटलको बसन्त पन्त न्युरो सर्जन, उसले चाहिँ अहिले आफ्नो त्यो पुरानो थलोमा गएर फार्म हाउसहरू बनाएर बाख्रा साख्रा गाई भैँसी सिसी के के पालेर उसले अब मेरो डक्टरीको जीवन पछि चाहिँ मेबी ऊ चाहिँ म फार्म हाउसै चलाएर बस्छु होला भन्नुभयो
ए त्यो हाम्रो अन्नपूर्ण हस्पिटलको डाक्टर बसन्त भनेपछि सन्तोष पन्तको थाथलो गोर्खा हो, त्यही थाथलो शाहवंशहरूको पनि हो, त्यहीबाट डाक्टर जगमान गुरुङले आन्दोलनको शंखघोष गर्दै हुनुहुन्छ।
हो।
म यहाँ आउँछु। तर नि सन्तोष पन्तले यति लामो समय व्यतीत गर्नुभयो, एउटा सरकारी जागिरे पनि हुनुभयो, जङ्गीकै जागिर भयो, कलाकारमा पनि आफ्नो एउटा छुट्टै पहिचान र अब्बल एउटा क्षेत्र बनाउनु भयो। यहाँको मैले थुप्रै अन्तर्वार्ता गरेँ, दर्जनौँ गरेँ, दल र राजनीतिक नेताहरूप्रति यहाँको अलिकति वितृष्णा नै देख्छु कि किन हो? मैले कुनै पर्टिकुलर व्यक्ति अथवा दलप्रति भनेको छैन कि समग्रमा यो व्यवस्था, यो सिस्टमप्रति यहाँमा किन वितृष्णा?
किनभने यिनीहरूले केही पनि गरेन नि त। विगत हेर्नुहोस् त 46 साल 47 सालपछि देशलाई कहाँ पठाए, उँधोगति मात्र गइरहेछ कि। बिचमा 47देखि 51सम्म अलिकति अलिकति लागेको थियो, त्यसपछि त अब 53 साल यताउति भएपछि त फेरि त्यो 46 र 36 यताउति भएपछि त आफू आफूमै फुट, आफू आफूमै लुट। यी नेताहरूले आएर के सिके भने चाहिँ भ्रष्टाचार कसरी गर्ने भन्ने कारण के छ भने तपाईँलाई यिनीहरू नेता भएर चाहिँ जेलमा बसे, यिनकासँग त त्यहाँ स्मगलरहरू चोर फटाहरूसँग भयो कि, अनि उनीहरूले के भने तपाईँले हामीलाई बाहिर निकाल्नुहोस्, बाहिर निस्केपछि पैसा कसरी कमाउनु भने हामी तपाईँलाई सिकाउँछु भने कि।
ए जेल बसेर आएका नेताहरू जेलबाटै बिग्रेर आएका थिए,
त्यहाँबाट आएपछि उनीहरूले सिके, उनीहरूलाई पैसा यसरी कमाउने, पार्टी यसरी चलाउने, यसो गर्नुपर्छ भने उनीहरूले सिकाए कि पैसा कमाएपछि जे पनि हुन्छ, गुन्डागर्दीलाई कसरी ह्यान्डमा लिने, यो पैसा र पावर शक्ति भएपछि तपाईँले जसलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ भने।
गुन्डागर्दी यसरी गर्ने
त्यसपछि हेर्नुहोस् न सुनकाण्डहरू, यो दुनियाँ काण्ड, लौडा काण्ड, धमिजा काण्ड, के के काण्ड त्यहीँबाट सुरु भयो नि। त्योभन्दा पहिला थियो त? राजाको पालामा त्यस्तो सुनिया थियो त? थिएन नि। सबैको सुरुवाती हो।
भनेपछि जेलमा बसेकाहरूले जेलमा बसेर त्यसरी गुन्डागर्दी स्मगलर गर्नेहरूलाई सुधार्नु पर्थ्यो, उल्टो उनीहरू त्यस्तै बनेर निस्किए। त्यसको
उनीहरूकै सङ्गतका असर के, उनीहरूले जित्नु यस्तो हुँदैन, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, तपाईँलाई हामी बाहिर निस्केपछि हामीलाई पनि निकाल्नुहोस्, हामी तपाईँलाई पैसा कमाउने तरिका सिकाउँछु। अनि त्यसपछि दिपक मल्होत्राहरू यिनीहरू साथी भएर हिँड्यो नि त, बेलीहरूको यिनीहरूको त्यस्तो लाग्छ मलाई त त्यो लाग्छ।
तथ्यले त त्यही भन्छ होइन? तपाईँले त बडो गम्भीर कुरा पो गर्नुभयो त आज। यहाँ यिनीहरू चाहिँ जेल बसेको बायोडाटा प्रस्तुत गरेर लोकतान्त्रिक आन्दोलन अथवा यो व्यवस्थाको नेता हुँ भनिरहेको थिए, त्यो भित्र त गम्भीर कुरो पो रहेछ त होइन?
त्यो हो नि त सच्चा कुरो त त्यो हो नि। यिनीहरूको त्यहाँ सङ्गत त्यो भयो कि सङ्गत सज्जन से सज्जन मिले तो श्रीखण्ड में कपूर, दुर्जन से दुर्जन मिले तो भाङ में धतुर भन्छ कि।
सङ्गत बिनाको फल भन्छ, सङ्गत गुनाको ठ्याक्कै त्यही भयो होइन त?
त्यही हो, ठ्याक्कै दुर्जन दुर्जन मिले अब कसरी पैसा कमाउने। त्यसपछिका विगतका दिनहरू हेर्नुहोस् र भन्नुहोस् अर्को कुरो तपाईँलाई, जब यो हाम्रो यो महाकाली सन्धि भयो नि, त्यसपछि मात्र सबै नेताहरूको घर बनाएको छ।
हजुर,
त्योभन्दा अगाडि चाहिँ घर छैन कसैको, सबै डेरामा बस्थे।
सबै डेरामा बस्थे होइन?
यिनीहरू त फेरि डेरामा राख्ने नि डेन्जर जात, झन् कम्युनिस्टका नेता त छोरी उडाइदिइहाल्ने।
किन
हेर्नुहोस् त कम्युनिस्टको नेता धेरै छ, सबै काठमाडौँको नेताहरू बिहा गरेका छन् कि छैन, हो कि होइन? त्यही घरमा डेरामा बस्ने, त्यही घर छोरीलाई उडाइदिने, त्यो राख्नै नहुने कि
भनेपछि 51 सालभन्दा अगाडि छोडी उडाउने काम हुन्थ्यो, 51 सालपछि ढुकुटी उडाउने काम भयो होइन त, राष्ट्र उडाउने काम।
राष्ट्रै उडाउने काम हो नि अब त। अब हेर्नु कहाँ कहाँ भयो, कहाँ कहाँ छ भने उनीहरूले बताउँछन् कि यहाँ छ, यहाँ छ, यसरी पैसा कमाउने, यो गर, यहाँ छ, योबाट यसरी कमिसन आउँछ, सबै उनीहरूले सिकाउँछन्, त्यही गर्छ नि।
तर एउटा कुरा तपाईँहरूको पनि यहाँनिर जिम्मेवारी देख्छु क्या म। तपाईँ एउटा वरिष्ठ कलाकार, त्यसमाथि पनि अझै यहाँको विधा हास्य कलाकार, यहाँहरूले कैयौँ पटक मञ्चबाट चाहिँ उहाँहरूलाई व्यङ्ग्यात्मक रूपमा व्यङ्ग्य बाण प्रहार गर्नुभएको छ। यहाँहरूले प्रहार गरेको बाण चाहिँ उहाँहरूलाई मार्नका लागि थिएन, उहाँहरूलाई सुधार्नका लागि थियो। यहाँहरूले पनि सुधार्न सक्नु भएन नि त, व्यङ्ग्यका झटारा प्रहार गरेपछि त उहाँहरू सुध्रिनु पर्थ्यो, खोइ त यहाँहरू पनि कमजोरी साबित हुनुभयो नि।
अब गैँडालाई गएर गुलीले हानेर केही हुन्छ? यिनीहरू गैँडा भइसक्यो, यिनीहरूलाई मुखको बाणले त केही पनि हुँदैन, ऊ साँच्चीकै बाण हान्यो भने मात्रै हो। यस्तो बाणले के पनि हाँसेर जोकरहरू यसो यसो अलिअलि यसो हान्छन् सेटाएर, ठिक छ, राम्रो छ, राम्रो गर्नुभएको छ, धन्यवाद पन्तजी गर्छ नि, फरकै पर्दैन। नकचरोलाई केही हुन्छ? जब नकचरो भएपछि पनि मान्छे हुन्छ नि, थेचरो नकचरो बिचरो भन्ने हुन्छन् कि नेताहरू पनि। एउटा थेचरो हुन्छ, एउटा बिचमा त्यसै कुरै नबुझेर गरेको थियो बिचरो, अर्को चाहिँ नकचरो।
हाम्रा नेताहरू त केमा परे,
नगजर हुन्,
लाजै छैन है।
केही छैन। लाज भएको भए तपाईँले त्यत्रा त्यत्रा दोष लाग्दाखेरि त्यस्तो त्यस्तो हुँदाखेरि त्यो मुख देखाएर हिँड्न सकिन्छ होइन? कुनैको अब भन्नुहोस् न, कुनैलाई केटीकै काण्ड लागेको छ, भ्रष्टाचार काण्ड लागिरहेको छ, तपाईँले यति यति पैसा खानु, ए बाबा आजसम्म कति नेताहरूको भनिरहेको छ नि, एउटाले 60 लाखको घडी लाएर हिँडेको छ भन्छ, एउटाले 2 करोडको लाएर भन्छ, चस्मा यति भएर देखाएर देखाउनुहोस् न। खुरुको भएले एउटा तपाईँ जस्तै पत्रकारलाई लिएर ल आउनुहोस्, मेरो यसको कति पर्छ ल हेर्नुहोस्, यसको कति पर्छ ल भनेर उसले भन्न सक्दैन थियो। हामीलाई भए त भन्नुहोस् त, हामी त भनिदिन्छौँ, ए बाबा यसको यति पर्ने होइन, यो यति पैसाको यो मान्छेले उडाएका हुन्, ल हेर्नुहोस् मेरो यो हो, मेरो प्रपर्टी छ, ल हेर्ने हो, ल हेर्नुहोस् भनेर खुलासा गर्न सक्नु पऱ्यो नि त।
अब यस्तो हो नि त फेरि नेता भइसकेको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छे, मन्त्री भइसकेको मान्छे सामान्य स्तरमा बस्दाखेरि त फेरि अन्तर्राष्ट्रिय स्तरसम्म उहाँहरूको पहुँच हुन्छ, अन्तर्राष्ट्रिय स्तरका नेताहरूसँग उहाँहरूको तुलना हुन्छ। उहाँहरूमाथि अब प्रधानमन्त्री भइसकेपछि गाडी चढ्नै पर्यो, प्रधानमन्त्री भइसकेपछि रिटायर भइसकेपछि त्यो व्यक्तित्व कायम राख्नै पर्यो, उहाँहरूको पनि त बाध्यता हुन्छ होला नि। हामीले लखेटेको लखेटै लखेटेको लखेटै गर्छौँ है हामीले पनि अहिले।
होइन तपाईँ खै हामीले त त्यो बाराक ओबामाले त आफ्नो राष्ट्रपति सकिसकेपछि पढाएर बसिरह्यो भन्ने सुनेको थियौँ त। किन पढायो तपाईँले भने मेरो छोरीहरूलाई पढाउनु पऱ्यो, त्यसले गर्दा मलाई पैसाले पुग्दैन थियो, त्यसले गर्दा मैले पढाउनु गएँ भनेर भनिरहेको थियो। अनि फेरि मलाई त्यहाँ त अमेरिकातिर त राष्ट्रपति एकतालि रिटायर्ड भएपछि फेरि पैसा भत्ता लिन्छ जस्तो लाग्दैन त। हाम्रो त यहाँ राष्ट्रपतिबाट गइसकेपछि पनि भत्ता लिएर बस्ने, उपराष्ट्रपति पनि भत्ता लिएर बस्ने,
अनि भत्ता ल्याएकाहरू फेरि अब राजनीतिमा फर्किने अरे राष्ट्र।
अनि फेरि राजनीति पनि फर्किने, भत्ता पनि लिने।
त्यसकारण तपाईँले भनेको कुरा सत्य रहेछ, यिनीहरू नगचरो हुन् होइन, तपाईँले भनेको कुरा पुष्टि भयो है।
नकचर हुन् के, नकचर त केही पनि मतलबै हुँदैन के। एकतालि हाम्रो डाक्टर साहबले भन्नु न, 41 हाम्रो डाक्टर सुरेन्द्रजीले भन्नुहुन्छ नि होइन, एकम लज्जा त्यागम सर्वविजय भवत भन्छ नि। एकतालि लाज त्याग दिइसकेपछि जे गरी भन्नु त्यो मुला त्यो हाम्रो अब शिवरात्रि आउँदैछ, अब त्यो नङ्गा जोगीलाई के को लाज हुने, मेरो त लाज हुने त्यही हो, त्यही देखाएर दिन्छ के।
तर यस्तोहरूलाई चाहिँ हामीले 35 वर्षदेखि निरन्तर बोकिरहेको छौँ। अब हेर्नुहोस् है, 35 वर्षमा लगभग 7वटा निर्वाचन भएछन्। 48 सालमा निर्वाचन भयो, 51 सालमा निर्वाचन भयो, 56 सालमा निर्वाचन भयो, 64 सालमा निर्वाचन भयो, 70 सालमा निर्वाचन भयो, 74 सालमा निर्वाचन भयो, 79 सालमा निर्वाचन भयो। अनि तपाईँले भनेका ती नकचरा र लाज भएकालाई बोकेर पठाउने हामी नेपाली जनताको चाहिँ दोष छैन र भनेको
एकदमै छ। हामी नै सबभन्दा अब उहाँ नेपाली जनतालाई त के भनौँ, उहाँहरूलाई भोट गरेर उहाँलाई जसले विश्वास गरेर भन्यो नेपाली नै भएको छैनन् कि। नेपालीले पहिला नेपाली बन्नु पऱ्यो, नेपाली नागरिक बन्नु पऱ्यो। उहाँहरू पार्टीको कार्यकर्ता दास बन्नु रुचाइरहनु भएको छ। चाहिने बेलामा उहाँलाई प्रजातन्त्र चाहिन्छ। हिजो राजाको जनता बन्न उनीहरूलाई लाज हो, जनता हो हामी नागरिक भन्थे, अब अहिले दास भइरहनु भएको छ। सबभन्दा खराबी त के भने यी जुन पार्टीको पछि लाएर हिँड्ने मान्छेहरू छन् उनीहरूले आफ्नो मान्छेको त गल्ती नै नदेख्ने कि, आफ्नो मान्छेले गरेको गल्तीलाई त that is democracy. Democracy भनेको त त्यो हो नि। प्रजातन्त्र पार्टी भनिसकेपछि त कङ्ग्रेसहरूले त आफ्नो नेताले गलत काम, तपाईँले यो गल्ती गर्नु भएको छ है,
पार्टीबाट निकालिन्छ नि त।
हो त्यस्तो हुन्छ त, बुझेँ, त्यस्तो नै हुन्छ त।
भीमरावलको हालत हेर्नुहोस् त आज।
अनि भीमरावलले पनि अहिले आएर भन्ने हो त त्यो कुरो।
अहिले त उहाँ त तपाईँहरू जस्तै राजावादीको कित्तामा आउनु होला भन्ने पो लाग्न थालिसक्यो त।
ए बाबा बुढे सबैको सद्बुद्धि बुढेसकाल लागेपछि आउँदो रहेछ, मेरो चाहिँ अलिक पहिल्यै आएछ जस्तो लाग्छ कि।
पहिले बच्चैदेखि आयो है।
म त बच्चैदेखि हो, बच्चै त्यो त्यहीमा हिँडेँ, त्यही नै आफ्नो मैले त्यो बच्चैदेखि पढेदेखि नै आफूले थाहा पाएदेखि नै यो देश पृथ्वीनारायण शाहले बनाएको हो, यो देश राजा र प्रजा मिलेर बनेको देश हो, राजाले एक्लैले बनाएको देश छैन, प्रजाहरूकै साथ लिएर बनेको देश हो। विषय नगर्जीको घरमा गएर चाहिँ यो देश एकीकरण गर्नलाई के गर्नु पर्यो विषय भनेपछि विषयले घरबाट एक मोरबाट सुरु गरे होइन त, यो लिउ राजा भनेर दिएपछि के गरे म माग्न आएको हो भन्दाखेरि होइन, यो सुरुवात हो, मेरो घरबाट सुरुवात, सबै घर 12,000 घरबाटै उठाएर अनि यो पैसा लिएर हतियार किनेर ल्याएर अनि गर्ने हो भने करको जन्मदाता विषय नगर्जी हुन् है। त्यो हामी दुइटैले मिलेर यो बनाएको नेपाललाई अहिले आएर राजालाई त बाहिर जा अनि हामी चाहिँ हामीले चलाउँछौँ भन्ने मिल्छ?
तर यो त फेरि यस्तो भयो नि त, पहिला त विश्वभरि कैयौँ देशमा राजा थिए, कैयौँ देशबाट राज संस्था विस्थापित भए होइन, यही भारतमा राजा रजौटाहरू कति थिए। अब 21औँ शताब्दीमा वंश परम्पराकै आधारमा कसैको घरमा जन्मेको, कसैको कोखमा जन्मेकै आधारमा राजा हुने परम्पराको विरुद्ध हामी सडकमा आयौँ, जनताको छोरो राष्ट्रपति बनाउँछौँ, जनताको छोरी राष्ट्रपति बनाउँछौँ, हामी जनताको पनि पालो आउँछ भनेर जनताले सडक आन्दोलन गरे होइन र 62-63मा?
होइन, त्यो होइन, होइन।
तपाईँले देख्नु भएन?
त्यो 62-63मा गाउँका सोझा सोझा बिचराहरूको घरबाट तेरो छोरो पठाउँछस् कि मारिदिउँ भनेर बन्दुक तर्साएर लिएर आएको हो कि। हाम्रो आन्दोलनमा तेरो छोरछोरी पठाउँछस् कि पठाउँदैनस् भनेर बन्दुक देखाएर ल्याएको हो। कतिजना बिचबाट क्रापच्याप पारेर ल्याएर। तपाईँ अहिले नत्र भने म त भन्छु जति भन्छ नि हाम्रो 17,000 मान्छे मारे, 17,000 मान्छे, त्यो 17,000को परिवारै मात्र निस्किनुहोस् न यहाँ आन्दोलनमा। मेरो छोरीलाई मारेर तैँले के पाइस् त? हामीले के पायौँ? उही प्रजातन्त्र पाएँ, बोल्न पाएँ, गणतन्त्र पाएँ, के भयो त? गणतन्त्र भएर उसले के पाए? एकतालि तपाईँ हस्पिटलमा भन्नुहोस्, अस्ति भर्खर ल मेरो छोरोको एउटा सानो केस भएको थियो, हस्पिटलमा गएर राखेर 2 दिन मात्र राखे, 2 दिन है। अब त्यो ओटी चार्ज, त्यो ओटी पनि होइन, त्यो के भने त्यो के भन्छ
ओपिडी आइसियु
आइसियुको चार्ज यो ऊ भनेर चार्ज गरेको 60-66 हजार 2 दिनको, सक्दैन रहेछ त।
2 दिनको, अनि गरिब त बाँच्न नपाउने भयो नि त नि।
अब हामीले यिनीहरूले आएपछि स्वास्थ्य शिक्षा सबै फ्री पाए भए पो हामीले जनताले ए गणतन्त्र भने त यो रहेछ, राजाको पालामा त फ्री पाएको थिएन, अहिले पायौँ। बरु राजा पालामा त ठाउँ ठाउँमा हस्पिटलहरू त पुरा थिए, यिनीहरूले पुऱ्याउनु सकेको छ। सबै प्राइभेट हस्पिटल, पैसा कमाउने हस्पिटल मात्र खोले सबै नेताहरूको। हेर्नुहोस् त।
तपाईँले यही कुरा चाहिँ उनीहरूसँग गएर प्रश्न राख्नुभयो भने अहिले लगभग 753 स्थानीय तह छ, 753मा कतिजना महिलाहरू जनप्रतिनिधि भएर निर्वाचित भएर आउनु भएको छ। राजाको पालामा सामान्य नागरिक घोडा चढ्न नि पाउन्नथ्यो, उहाँहरूको भाषा है, घोडा चढ्न पनि पाउन्नथ्यो, रैती भएर बस्नु पर्थ्यो उनीहरूले भने। मैले मेरो शब्द बोलिराखेको छैन।
ठिक छ, होइन ठिक छ, ठिक छ,
बिरामी हुँदाखेरि घरबाट चाहिँ स्ट्रेचरमा बोकेर बिरामीलाई गाडी चढ्ने ठाउँसम्म ल्याउँदा 2-3 दिन लाग्थ्यो, मान्छे बाटैमा मर्न सक्थ्यो। अहिले सङ्घार सङ्घारमा बाटो पुगेको छ, उहाँहरूको भाषा। अहिले टेलिभिजन बेग्रल्ती खुले, बैङ्कहरू प्राइभेट बेग्रल्ती खुले, सञ्चार माध्यमको यत्रो विकास भयो, केही कुरा लुकाएर लुक्न सक्ने अवस्थामा छैन। यो विकास कसले गरे? यो हामीले गरे होइन। अहिले गाउँ गाउँमा स्वास्थ्य चौकी छ, मोटर बाटो छ उहाँहरू भन्नुहुन्छ। तर मैले भन्छु त्यो मोटर बाटोमा चढ्ने मान्छे छैन, सबै विदेश गइसक्यो। केरा पाकेर लह लह छ गाउँमा, खाने मान्छे छैन, यस्तो स्थिति भयो। तपाईँहरू के गर्नुभयो भन्दा उहाँहरूले विदेश गएका छन् र त छोराछोरी बोर्डिङमा पढाउन पाएका छन्। हिजो 20 रुपियाँ समेत ऋण लिने खोज्ने मान्छेहरू आज 20 लाख आम्दानी गरेर त्यो लगानी गरेका छन् भन्नुहुन्छ। कहाँनिर के सत्य हो के झुटो हो म बुझ्नै सकेन क्या।
ठिक छ। उहाँहरू त्यसैमै त्यो कृत्रिम कुरामै सपनामा रमाउनुहुन्छ भने त केही छैन। यो अहिलेको विकास भने यो समयकै आफ्नै विकास आफैले गर्छ। यो जस्तो मोबाइल सोबाइल भन्नु, पहिला पहिला टेलिफोन लिनु पऱ्यो भने कहाँ पाउँथ्यो त? एकदम ठुला दरबारको सोर्स लाएर अथवा कति कति सोर्स लाएर कुनै एउटा नयाँ बजार टोलमा टेलिफोन मेरो घरमा थियो, अनि एउटा एउटा कर्नेलको घरमा थियो। त्यो कर्नेल भन्ने चाहिँ ऊ त्यो दरबारको कर्नेल थियो, एडिसी थियो हाम्रो नयाँ बजारमा घर टेलिफोन हुँदाखेरि। अब अहिले तपाईँको जो रिक्सा चलाउनेदेखि माग्नेले पनि मोबाइल लिएर बसे, यहाँबाट त त्यति फाइदा भएन, अर्को ठाउँमा जाँदैछु है, त चाहिँ कहाँ, त यता सर म यता आउँछु भने मोबाइल लिएर हिँड्छ। यो समयले दिएको परिवर्तन हो। बाटो भनेको कुरो उहाँहरूले बाटो भनौँ आज अलिक हावातालका बाटोहरू बन्ने धेरै जस्तो, त्यो चाहिँ कसको पालामा आएर बन्यो भने मनमोहनको पालामा आफ्नो गाउँ आफ्नै बनाऊ बनाउनु गएको हो। नत्र प्रपर बाटोको जुन विकास त सबभन्दा पहिला त हाम्रो पूर्व पश्चिम राजमार्ग होइन, अनि उत्तरमा हाम्रो ऊ होइन। यो पछि छोटो मोटो बाटो खानु त्यो ठेगाटपाटा पारेर खाम खाम खान पाङ गरेर गाउँ गाउँमा पुरा भने चाहिँ त्यसमा मान्छे पनि त कति मरिरहेको छ नि बिना प्लानिङको बाटो भएर होइन। अब विदेशमा गएर यहाँ बाउ मर्ने बेलामा नि छोरछोरी त सब विदेशमा पठाएर दिएर घरमा बाउ बिरामी हुँदाखेरि हेर्ने मान्छे त कोही छैन नि। त्यसैमा उहाँ रमाउनुहुन्छ भने त मेरो भन्नु केही छैन। आफ्नै देशमा आफ्नै परिवारसँग बसेर आफूले यही काम गरेर बस्न पाउनु पो त्यो हो त। देशको मान्छे आफ्नो देशको स्वदेशीहरूलाई चाहिँ हामीले विदेश पठाउँछौँ भन्दाखेरि त्यसलाई गर्व हुन्छ? खै त्यस्तोमा गर्व हुनु त मलाई छैन,
तपाईँले यो 35 वर्षको प्रजातन्त्र र 17-18 वर्षको गणतन्त्रमा गर्व गर्ने लायक केही काम पनि देख्नु भएन?
के पनि देखिनँ। उही बोल्न पाएछ भन्ने मात्र यो टेलिभिजन विकास भयो, अहिले आएर तपाईँको युट्युब विकास।
भन्नुहोस् न, अहिले टेलिभिजन हेर्ने मान्छे छैन, अनि त्यो युट्युब हेर्छन् धेरै जस्तोले, किनभने त्यो फिक्स टाइममा त्यहाँ गएर बस्ने धैर्यता नै छैन मान्छेसँग कि।
अब यसो गरौँ त, अहिले बिग्रियो ल ठिक छ, यहाँले भनेअनुसार जेलमा बसेकाहरूको बानी सिकेर आउँदाखेरि उनीहरू त्यस्तै कैदी जस्तै अथवा ती जो स्मगलर थिए उस्तै बनेर नेताहरू आए भनिरहँदा पहिलो लेयर फालौँ त, अब दोस्रो लेयरमा आशा गरौँ, तेस्रो लेयरमा आशा गरौँ,
त्यो पनि त्यस्तै छ, देख्नु भएन।
यति धेरै शङ्का।
हेर्नुहोस् न, अहिले आउन पाएको छैन, नयाँ पार्टी हुन पाएको। एउटा त त्यो नयाँ पार्टीको बिचराहरूको होइन, हरेक पार्टीको एउटा सिद्धान्त हुन्छ नि, either communist or Congress or monarchy, के त हुन्छ नि, केही पनि छैन त्यसको। व्यवस्था ठिक छ, अवस्था ठिक छैन भनेको छ। एउटा कम्युनिस्ट भन्छ, नामले कम्युनिस्ट भन्छ, सबभन्दा धेरै सम्पत्ति उसलाई चाहिएको छ, सबभन्दा सोख छ उसलाई गर्नु परेको छ, घडी कतिको रे, चस्मा कतिको रे, के जुत्ता कति हजारको रे भन्छ।
अस्ति मर्निङ वाक गर्दा उहाँको जुत्ता त मान्छेले हेरे भक्का खाँदै हुनुहुन्थ्यो विराटनगरको चोकमा बसेर, जुत्ता चाहिँ उहाँको लगभग 55,000को रहेछ।
त्यो मेडिकल सुज होला, मैले पनि लाएको त्यही छु, मेडिकेटेड सुज। त्यो कस्तो भने एउटा त्यो जुत्ता चाहिँ के भन्छ, हाम्रो यो डाक्टर चक्रराज पाण्डे कहाँ, उहाँले नि मैले पनि 10 वर्ष अगाडि मैले पनि एकताल सुटिङमा जाँदा त यो टो कुर्कुच्चा हुन्छ नि, टेक्नै नहुने, दुख्ने, च्वास च्वास हान्ने के।
अनि
त्यसपछि उहाँलाई गएर देखाउनु गएको थिएँ, अनि उहाँले मलाई चाहिँ हजुरको निम्ति एउटा जुत्ता चाहिन्छ, त्यो जुत्ता यहाँ छैन, म स्विजरल्यान्डबाट मगाइदिन्छु भनेर स्विजरल्यान्डबाट मगाइदिनु भएको 10 वर्ष अगाडि। त्यो बेला मैले 2 जोर जुत्ता मगाएँ, एउटा रातो एउटा चाहिँ कालो, दुईवटा ड्रेसमा चाहिने भनेर त दुईवटा मगाएँ, उहाँले ल्याइदिनु भयो। अनि कति पैसा पर्छ होला हजुर, कति पैसा भयो भनेपछि अनि मैले सक्दो डिस्काउन्ट गरेर गरिदिन्छु है हजुर, मैले आफ्नो प्रफिट सफिट राखेको छैन भनेर यसो गरेर भन्दाखेरि एउटाको 27,000 परेको थियो कि त्यो बेलामा 10 वर्ष अगाडि।
10 वर्ष अगाडि
अहिले त्यही जुत्ताहरू चाहिँ 55,000 45,000 पर्छ कि। आजभन्दा 4-5 वर्ष अगाडि मैले लिँदाखेरि मैले पनि 45,000मा किनेको थिएँ।
भनेपछि त्यो जुत्ता लाउँदा प्रचण्डको किन यति धेरै आलोचना?
त्यो उसको खुट्टा दुखेर त्यो लगाएको हो। अनि तर मान्छेलाई जुत्ताको प्राइस हो भन्दा त के को लाग्यो भने उहाँले जसरी अहिले मैले एक्सप्लेन गरेँ नि, उहाँलाई डक्टरले रेकमेन्ड गर्नुभयो तपाईँले यो जुत्ता लाउनुहोस् है, यसो दुख्यो तपाईँले यो लाउनुहोस् भने, अनि मर्निङ वाक अरू बेला पनि त्यही लाउनुहोस् भन्छ कि जहिले पनि भन्नु पऱ्यो नि त।
उहाँले यो कुरा भनिदिनु पऱ्यो प्रश्न।
मैले त भनिदिइरहेको छु त, यो प्रश्न ए बाबा मैले लाउनु बाध्य भएर लगाएको हो, यसो भएर लगाएको, मैले लाउनु परेको कारण यो भनेर भन्नु पऱ्यो नि त।
अब तपाईँले दोस्रो र तेस्रो तहमा पनि आशा देख्नु भएन होइन?
देखिनँ।
भनेपछि अब हामी उनीहरूको भाषामा
हेर्नुहोस् न, आएको यति चाँडै यत्रो पार्टीमा त्यत्रो त्यत्रो पैसाको देखिसक्यो नि त कारोबार।
प्रधानमन्त्री केपी ओलीले कम्बोडियामा 32 अर्ब लगानी गर्नुभयो भने अब स्विस बैङ्कमा करोडौँ पैसा अरबौँ पैसा त्यहाँ नेपाली नेताहरूका छ भन्ने कुरा आयो।
सरी,
हिजो रानी ऐश्वर्यालाई पम्फादेवीको पैसा छ भने केही पनि भएन। आज नेताहरू ठ्याक्कै राजसी ठाटमा गए है।
देख्नु भएको छैन उनीहरूको बस्ने स्टाइल,
अब गोर्खाको दरबार रहेछ एउटा प्रचण्डको श्रीमतीको नाम सेरा दरबार
उसको नाममा सारी होइन, यो होइन है भनेर भन्न सक्नु पऱ्यो नि त, नत्र भने उसले आएर जस्तो जो अहिले त मिडिया छ नि त, मिडियामा गएर भन्नु नि त, यो मलाई दोष लगाएको छैन है, ल मेरो कहाँ छ ल भन्नु त।
छैन भनेर मात्रै सुख पाइएन नि त, फेरि प्रमाणसहित छैन भन्नु पर्यो, अनि गाह्रो छ नि त।
त्यही त नि। त्यही भएर अब जब दोषी भएपछि त देखियो। मेन कुरो त के हो भने हाम्रो सबभन्दा मुख्य कुरो नै हाम्रो मियो भएन कि। तपाईँको चुरो कुरो भन्छ नि, चुरो कुरो नै मियो भएन
मियो भनेको राजा भन्नुभयो,
हो, डर भयो नि त।
त्यो फेरि मान्छेले पश्चगामी भन्छन् क्या।
यहाँ सुन्नुहोस्, डर अब अहिले त हेर्नुहोस् त, कसले कसको न्यायपालिका उसकै, कार्यपालिका उसकै, व्यवस्थापिका उसकै। अब मुद्दा बिचरा हाम्रो ध्रुवलालजीहरूले चाहिँ मुद्दा लिएर जाँदाखेरि मुद्दै नलिने भन्ने नि कहीँ हुन्छ त? ए उहाँको मुद्दा नलिनु रे, रिटै नलिने रे। ए तपाईँ ए बाबु भ्रष्टाचार भन्ने त तपाईँको चाहिँ कर्मचारीले लियो भने चाहिँ भ्रष्टाचार, नेताले लियो भने चाहिँ उपहार, त्यस्तो नि हुन्छ।
अब आफै
अब कसले लिँदैन, जसले पनि लिँदैन, जुनसुकै पार्टीले आउँछ हामी। ए बाबा उसको कर्मै मुद्दा त्यति परिरहेछ, कर्ममा नै तपाईँको चाहिँ उसको त 4-5 अरबको चाहिँ डिफ्रेन्स देखेर कर सम्बन्धी मुद्दा परिरहेछ, अरू मुद्दा परिरहेछ त्यो मान्छेलाई। अनि मुद्दा खेपिरहेको मान्छेबाट चाहिँ त्यत्रो 11 11 10 रुपियाँ पनि 10 रुपियाँ पनि 14 आना जग्गा लिँदाखेरि चाहिँ अनि त्यो उपहार हुन्छ त। त्यो मुद्दा त्यो त टेलिभिजनमा राखेर खिचेर उसले कसले के गर्छ, हामीले लिन्छौँ, पार्टी हो, दम्म, हामीलाई कसैले छुन सक्दैन। न न्यायपालिकाको यस जाँदा होइन त्यो उहाँले लिनुहुन्छ, त्यस्तो मिल्छ हुँदैन, त्यस्तो नै हुन्छ न्यायपालिका। न्यायपालिका यस्तो भएपछि त्यो किनभने हिजो त डर थियो नि, खै केही नभए पनि राजा छन् है, राजा नभए देश हो यो, न्याय नपाए गोर्खा जानु भन्ने हुन्थ्यो नि त, त्यो थियो नि। अहिले खै जे गरे पनि आएको छ, उसलाई उनीहरूलाई माथि कारवाही गर्ने कोही पनि भएन कि।
तर राजा खोज्ने मान्छे चाहिँ कति छ?
सोध्नुहोस् तपाईँले गएर एक दिन के गर्नुहोस् भने बाटोमा हिँडेर जानुहोस्, चाहिँ राजा खोज्ने र नखोज्ने कतिजना भनेर सोध्नुहोस् त, सोध्नु बाटोमा सोध्दै जानुहोस्, 90% राजा चाहिन्छ भन्छ, 10% मात्रै राजा चाहिँदैन भन्ला। एक दिन तपाईँ त्यो इन्टरभ्यू गर्नुहोस्, I suggest you,
Thank you, म यो प्रयास गर्छु।
एकतालि गर्नुहोस्, बाटोमा ठ्याक्क बस्नुहोस्, त्यो पशुपतितिर बस्नुहोस्, के भएर ल यो देशमा चाहिँ एउटा मान्छेहरू राजा राजा भन्छन्, त्यो हाम्रो यता नेताहरू चाहिँ राजा चाहिँदैन भन्छ, राजाले राम्रो गर्ने नगरे उसले गर्ने भनेर सोध्नुहोस् त
यो पनि तपाईँले एउटा मलाई सही सुझाव दिनुभयो, म यो प्रयास गर्छु।
है।
यो एउटा जनमत हुनेछ होइन।
त्यो
तर तपाईँहरूमाथि आरोप चाहिँ के लाउँछन् भने यो पश्चगामी कदम चाल्दैछन्, हिजो राजाको वरिपरि बसेका मान्छेहरू अलिअलि जुठो पुरो खान पाएका मान्छेहरूलाई मात्रै राजा चाहिए हो। त्यो जनता जो आज पनि सडकमा छ, आज पनि गिट्टी फोडेर खाइरहेछ, हिजो राजाको पालामा पनि गिट्टी फोडेरै खान्थ्यो, भारी बोकेरै खान्थ्यो, उनीहरूलाई राजा, प्रजा, गणतन्त्र, लोकतन्त्र केही मतलब छैन। यो दुई चारजना चाहिँ मान्छेहरू जो हिजो राजाको वरपर थिए उनीहरूलाई मात्रै हो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँ?
सुन्नुहोस्, राजाले त्यही भएर नै राजा महेन्द्रले यो प्रजातन्त्र भनेर लिएर आएपछि यो दुई चारजना बाठा टाठाहरूले मात्र फाइदा लिन्छन् र तिनीहरू सर्वसाधारण जनताले केही पाउँदैनन् भनेर त्यो देखेर नि आफैले लिएर अनि आफूले त्यो केलाएर भूमि सुधार बनाइदिए। तपाईँको चाहिँ 25 बिघाभन्दा बढी तराईमा राख्न नपाइने बनाइदिए, काठमाडौँमा 20 रोपनी कतिभन्दा राख्दैन भन्ने, छुवाछुत त मुलुकी ऐन ल्याएर चाहिँ त्यो जातभात भन्ने कुरै हटाइदिए होइन, सबै कुरो गरे नि उसले त।
छुवाछुत सम्बन्धी ऐन ल्याए
अहिले यिनीहरूले लिएर आएकै हिजो सबै हामी नेपाली चाहिँ सबै जाति नेपाली हौँ बस्यो बस्यामा, अब त गुरुङ त मगर त जनजाति त दलित भनेर छुट्याइदिए, पैसा कमाउनु मात्र गरेर यो कसले के गरे? राजाको बेला 11 वर्षमा त उसले त यत्रो भन्दा कति पाटन इन्डस्ट्री लिएर बालाजु इन्डस्ट्री लिएर बुटवल इन्डस्ट्री, वीरगञ्ज चिनी कारखाना, सुगर मिल, के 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 42वटा त उद्योगहरू थिए। अनि अहिले चाहिँ कहाँ यिनीहरू आएपछि कुन इन्डस्ट्री खुल्यो? खै उद्योगहरू के के खुल्यो त? भएका गोरखकालीदेखि लिएर त्यो हाम्रो चाहिँ भृकुटी कागज कारखाना सारखाना सबै बन्द गरायो नि।
सरकारले उद्योग कल कारखाना चलाउने हो र भन्छन् क्या उनीहरू, जस्तो निजी क्षेत्रले चलाउने।
अनि कसले चलाउने त? निजी क्षेत्रले। पाकिस्तानमा गएर हेर्न जाउँ त, भन्नु न कसले गरेको छ भने चाइनामा कसले गरेको छ?
यो तपाईँले उद्योग कल कारखानाको कुरा गरिरहँदा तपाईँको यहाँ घरदेखि नजिकै छाला जुत्ता कारखाना, बाँसबारी छाला जुत्ता थियो होइन, त्यो बडो चर्चामा आउँछ, त्यसको मलाई चर्चा गर्न मन लाग्यो।
थियो।
एकजना काङ्ग्रेसका युवा नेता भनाउँदा महामन्त्रीले बेचेकै हो हामीले भनेर बडो गर्व पनि गरे,
नेपालीले जुत्ता लाउने हालतै थिएन अरे उसले भने त। अझ जुत्ता लाउने मान्छे नेपालीको क्षमतै थिएन, अनि त्यो जुत्ता कारखाना किन राख्ने उसले उसको भनाइ।
गर्व गर्दै थिए। अब यहाँनिर उनीहरू के भन्छन् अर्को थप कुरा, यहाँनिर उनीहरू अर्को कुरा के भन्छन् भने नि, जस्तो नेपालको उद्योग कल कारखानामा जुत्ता उत्पादन गर्दा महँगो हुन्थ्यो, गरिबले जुत्ता लाउन पाउँदैन थियो। हेटौडा कपडा कारखानामा कपडा उत्पादन गर्दा गरिबले लुगा लाउन पाउँदैन थियो। आज चाइनाबाट आएको जुत्ता र चाइनाबाट आएको लुगा यति सस्तो भयो कि गरिबले जाडोमा पनि जुत्ता लाउन पाएको छ, जकेट लाउन पाएको छ। एउटा यस्तो समय थियो जुन बेला गरिबका लागि जुत्ता र जकेट भन्ने कुरा कल्पना मात्रै हुन्थ्यो भन्छन् कि। हामीले प्रतिस्पर्धाको युग गर्दाखेरि, प्रतिस्पर्धामा जाँदाखेरि सस्तो लाउन पाएको छ नेपालीले भन्छन्।
ए अनि त्यो चाइनाबाट र यताबाट आएर चाहिँ अनि हाम्रो देश विकास त्यो गरेर त कसले उनीहरूले त्यो गर्दा कमिसन खान पाउँछ, आफ्नै देशको भएर कमिसन खान पाउँदैन। मुख्य कुरो त्यो हो नि, व्यापारीले मलाई यति कमिसन दिन्छु भन्ने भनेको छु। एउटा जुत्मा उसलाई 1 रुपियाँ आयो भने नि त कति आयो, लाखौँबाट लाखौँ आयो। ए बाबा त्यो त त्यो सोचाइ नै गरिब भएपछि के हुन्छ? गरिब सोचाइ के त्यो? म मेरो देशलाई समुन्नत कसरी पुऱ्याउँ, मेरो देशमा उद्योग धन्दा कसरी खोलौँ, मेरो देशको मान्छेहरूलाई कसरी उँभो लगाउँ भनेर चाहिँ यहाँ गर्ने कि अरूमा डिपेन्डेन्ट हुने। अस्ति राजाले कस्तो राम्रो हुकुम भयो त्यो भाषणमा, हामी सुनको कमण्डलु लिएर चाहिँ माग्न हिँडेका छौँ, आफ्नै देशमा सबै कुरो छ।
कमण्डलु
ल त्यही तपाईँले अघि हेटौडा कपडाको उद्योग भन्नुहोस्, त्यो बेलामा गर्दा जति हेटौडा कपडा उद्योगले निकालेको कपडा नेपालको पुलिस र नेपालको आर्मीले लाउँदाखेरि मात्र पनि पुग्छ होइन। जुत्ता बाँसबारीको जुत्ता उयो आर्मी र पुलिसले मात्र लाउँदैन, लखौँ लाख हुन्थ्यो। ए बाबा यहाँ साना साना उद्योग जस्तै कीर्तिपुर सिर्तिपुरमा चाहिँ त्यो कपडाको त्यो पिके क्याम्पसको धोती हुन्थ्यो, आरआरको हुन्थ्यो, हाम्रो मिन भवनको हुन्थ्यो, शङ्करदेवको हुन्थ्यो, सर्व कलेजको ड्रेस थियो, डिसिप्लिन। अहिले हेर्नुहोस् त ड्रेस कस्ता छन् कलेजको ड्रेस, सबै नेताहरूकै कलेज हुन्। फेरि यी यति यति मिनी स्कर्ट स्ल्याक, जाडो महिना चाहिँ यति यति स्ल्याक्स लाएर यो मिनी स्कर्ट लाएर हिँड्छ यार। त्यो बेलामा त डिसिप्लिन थियो, एउटा कलेजको हरेक कलेजको धोती हुन्थ्यो, धोती लाएर हिँड्नु पर्ने हुन्थ्यो, कम्पलसरी थियो।
आज 62-63को आन्दोलन ताका राजा ज्ञानेन्द्रप्रति जुन मान्छेहरूको धारणा थियो, जुन मान्छेहरूको विचार थियो राजा ज्ञानेन्द्र र युवराज पारसप्रति, त्यो साँच्चीकै नेपालको राज संस्थाप्रति वितृष्णा हो कि जस्तो लाग्थ्यो। तर आज 17 वर्ष भएछ, बागमतीमा थुप्रो पानी बग्यो। हिजो सन्तोष पन्त मात्रै राजावादी हुनुहुन्थ्यो, ल ठिक छ, सन्तोष पन्तलाई राजावादी भएकै कारण कति ठाउँमा के के अप्ठ्यारो पारियो, जागिरमा अप्ठ्यारो पारियो हामीलाई थाहा छ, टेलिभिजनमा अप्ठ्यारो पारियो त्यो पनि थाहा छ। आज सबै मान्छे राजा राजा भन्न चाहिँ किन थाल्यो?
अब देखियो नि त राजा आफू यस्तो हुँदा राजाले कस्तो इमान्दारी गरिबक्स्यो भने ल ठिक छ, मलाई 3 वर्ष देऊ, तिमीहरूले चलाउन सकेनौ, तिमीहरूबाट भएन, अब मलाई 3 वर्ष देऊ, दिएनन्। त्यही गिर्जा हो गरेर यताउति गरेर माओवादीसँग गएर 12 बजी 4 बजी गरेपछि राजा, तैपनि हाम्रो राजा त कस्तो बुद्ध जस्तो राजा भने राजा ज्ञानेन्द्र, ठिक छ मैले गरेको तिमीहरूलाई मन परेन, मबाट तिमीहरू सेटिस्फ्याक्सन छैन भने म जबरजस्ती गर्दिनँ, ल तिमीहरू चलाएर देखाऊ, म बाहिर बसिदिन्छु, म देश छोडेर जान्न, म यहीँ बस्छु, म तिमीहरूलाई डिस्टर्ब गर्दिनँ भने चुपो लाएर बस्दै। केही भनेको थिएन। अस्तिको त्यत्रो भाषणमा पनि एक शब्द कहीँ गाली गरेको छ नि त नेतालाई खालि।
तर कठोर कठोर थियो नि उहाँको अस्ति।
तर भनेको एउटै कुरोमा चाहिँ राष्ट्र सङ्कटमा परिसक्यो, पुगिसक्यो, अब हामी सबै मिलेर त फेरि यसलाई चाहिँ हामीले जोगाउनुतिर लागौँ है भन्ने कुरा चाहिँ यिनीहरूमा त दम्म छ, उनीहरू जाँदैनन्। ए बाबा सेल्फ रियलाइजेसन भन्छु कि म, सेल्फ रियलाइजेसन हुनुपर्छ। मान्छेले मैले गल्ती गरेँ भने रियलाइजेसन, जस्तो अहिले आएर ऊ रियलाइजेसन हाम्रो चाहिँ भीम रावलजीले गरिरहनु भएको छ नि, उमेर पाकेपछि यिनीहरूले हुनु त पर्ने हो
तर भीमरावलभन्दा बढी उमेर त केपी ओलीकै पाक्यो होला, शेरबहादुरकै पाक्यो होला। अब बरु केपी ओली चाहिँ प्रचण्डलाई राजासँग लहसिन खोज्दैछन् भन्छन्। प्रचण्डको नेतृत्वमा यो मुलुकमा राज संस्था गयो,
होइन। राजासँग लस्किएर उसँग लस्किएर देश विकास हुन्छ भने के हुन्छ? ए बाबा हामीले सकेनौँ भनेर रियलाइज गर्नु परेन कि सक्नु पर्यो? अब यो एक एक वर्ष 6-6 महिनामा सरकार परिवर्तन परिवर्तन गर्दै चलाउने अनि के त?
चियानको नलीखुट्टो फुक्या जस्तो हो नेपालमा राज संस्था फर्काउँछु भने भन्ने केपी ओली हुनुहुन्थ्यो नि।
अब त्यसले त त्यस्ता त्यस्ता बोली त अब तिनीहरूलाई आउँछ, मलाई त थाहा छैन है, के के खुट्टा हो तिनीहरू आफै पुगिरहेको हुन् होइन, तिनीहरूको बुद्धि नै त्यही मात्र फुक्ने बाहेक अरू केही पनि छैन। तर रियलाइजेसन हुनु पऱ्यो क्या, आत्मआलोचना गर्नु पर्दैन। तपाईँले नि एउटा कुरा भन्नुहोस्, यिनीहरू राति राम्रोसँग सुत्नै सक्दैनन् कि यिनीहरू, किनभने भित्र त तपाईँले you can cheat to the others but you can cheat yourself रे के। मैले तपाईँलाई झुक्याउन मजाले सक्छु के, होइन यो ऊ भने, तर आत्मालाई झुक्याउन सक्दैन कि मान्छेले, बडा गाह्रो हुन्छ। मैले गल्ती गरेको छु, कसै पैसा ल्याएको छु भने ले प्रमाण देखा, यताले खै मैले कहाँबाट ल्याएको छु, तर मनमा थाहा हुन्छ नि हामीलाई।
तर यिनीहरूले केले रोकेको छ त? हामीले 17-17 वर्षसम्म देश बर्बाद पार्यो, गल्ती भयो, रियलाइज भयो, आफ्नो देश जोगाउनका लागि मिलेर अगाडि बढाउन त हिजो 12 बुँदे समझदारी हुँदा त्यो 12 बुँदे समझदारीपछिको आन्दोलनमा त राजाले मरेको संसद त बिउताइदिनु भयो नि।
त्यही गल्ती भयो, सब राजाको गल्ती नै त्यही भएको।
त्यहाँनिर त केही न केही राजासँग सहमति त भएको थियो होला
त्यो बिना काममा त्यो 83 जना त्यो बेकारको त्यो माओवादीकोलाई ल्याएर भन्नु, त्यो माकुराको बच्चा भने जस्तै भयो कि। तिनीहरूलाई जन्म तिनीहरूले ढ्याङ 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 गरेर राजा हटाउने भन्ने कुरा हो। गिर्जा भने त्यही हो, राष्ट्रपति बन्ने लोभले गर्दाखेरि गयो। तर राजा त इमान्दार थिए, उसले मात्रै मानिरहेको छन् कि अहिले त्यो बेलाको सम्झौताहरू। अब मैले सुन्छु त्यो बेला 5 बुँदे सम्झौता पनि भएको थियो अरे, त्यो अब अहिलेसम्म डिक्लेयर गरेर देखाएको छैनन् जेन्टलम्यान।
हो, त्यो जेन्टलमेन एग्रिमेन्ट भन्छन्, त्यो काहीँ छैन।
उहाँले मात्र मानिरहनु भएको छ, उनीहरूले मानेको छैनन् रे। अब उहाँले त ल ठिक छ गर भनेपछि यिनीहरूले नगरिसकेपछि त नसकेपछि त रियलाइजेसन हुनु पऱ्यो नि, ए हामीले सकेनौँ है, नत्र एक त जनतालाई ल जाउँ त एकताले विचार के भएको छ। अस्तिकै चुनावमा पनि तपाईँको एउटा माथि एउटा माथि त सिरिपेच कि प्रजातन्त्र भनेर थप्ने त हो नि, एउटा चिन्ह चिन्ह राख्नुहुन्न, हरेक चिन्ह त राखेको थियो त, लट्ठी हँसिया हतौडा के के दुनियाँ भने गाई रुख दुनियाँ थियो त, त्यहाँ एउटा अर्को सिरपेच र जनता भन्ने लेख्दै त भइहाल्थ्यो।
अब यस्तो अवस्था छ नि, राजा आएपछि त्यो
तिनीहरूलाई यो किन नराखे भन्नुहोस् न, अस्ति स्योर छ उनीहरूलाई 100% राजाहरूलाई हाल्छ भनेर, त्यसमा नराखे, उनीहरूलाई त्यो थाहा नभएको हो र।
तर यस्तो छ नि स्थिति, यस्तो बिग्रेको अवस्था छ, अर्थतन्त्र डामाडोल छ, सुशासन छैन, भ्रष्टाचारको कुरा गर्ने भने अहिले यो भित्तो नै भरिन्छ, माथि के केमा भ्रष्टाचार गर्दै आछन् भनेर लेख्दै जाने हो भने जनता आक्रान्त छन्, छोराछोरीलाई एयरपोर्टबाट बिदाई गर्नु बाहेक अभिभावकसँग अर्को उपाय छैन। राजा फर्केपछि चाहिँ यी समस्या चाहिँ यसरी समाधान हुन्छ भन्ने तपाईँहरूसँग त्यस्तो रोडम्याप छ
राजा पनि यिनीहरूबाट ल्याउने होइन कि हामीले ल्याएको राजा हुनुपर्छ। राजा हामीलाई फेरि अर्को महेन्द्र जन्मिनुपर्छ। राजा यिनीहरूले लिएर आएर बसेको राजा हुनुहुन्न कि यिनीहरूको मिलिजुलीसँग आउनुहुन्न।
भने तपाईँहरूले 47 सालको संविधान भन्दा पनि माथि खोज्नुभयो।
मैले त राजा महेन्द्र नै चाहिन्छ। राजा महेन्द्र जस्तो आएर यी सबै भ्रष्ट नेताहरूलाई कोचेर केही बेलासम्म आर्मीले चाहिँ शासन गरेर उयो उसमा बङ्गलादेशमा गरेको थियो, त्यसपछि आएर तुरुन्तै नागरिक समाज बोलाएर ल तपाईँ मन्त्रीमण्डल बनाउनुहोस् भन्ने मन्त्रीमण्डल दिएर उसले एकै दिनमा ट्याक्टरको मिलाएर आर्मी चट्ट बसेर ल हामी सपोर्ट गर्छौँ चलाउनुहोस् भन्नुपर्छ।
अब सन्तोष पन्त 47 सालको संविधानमा पनि स्वीकार्य छैन सन्तोष पन्तलाई।
होइन, छैन छैन,
तपाईँले भनेको जस्तो 17 साल, अब त्यो 17 साल फर्किने सम्भावना छ र आज 17 सालभन्दा त फेरि बीपी खोज्नु पर्ला,
होइन, त्यो आउला नि त कुनै बिपी बन्ने पनि मान्छे आउला।
तुलसी गिरी खोज्नु पर्ला।
त्यो बेलाको तुलसी गिरी र 17 सालको तुलसी गिरीमा धेरै फरक थियो। हेर्नुहोस्, पछिको तुलसी गिरी र त्यो बेलाको, पछि क्रिस्चियन भइसकेको तुलसी गिरी भएर त बिग्रिहाल्यो।
त्यहाँनिर गल्ती गर्नुभयो राजा ज्ञानेन्द्रले भन्नु,
त्यही हो राजाको गल्ती त्यो र एउटा चाहिँ त्यो सद्बुद्धि के दिए तिनीहरूले, त्यो जुन चाहिँ होइन सदन फर्काउने भने त्यो नै गलत भयो के, त्योलाई कटै गरेर हुँदैन भनेर जानुपर्ने थियो। त्यो राजा जति राजा लिबरल भयो नि त्यति यिनीहरूले हेपेका आयो कि
तर उहाँले पनि त फेरि अब त्यो 47 सालको संविधानलाई टेकेर अगाडि बढ्नु पर्नेमा कुल्चेर अगाडि बढ्नुभयो के।
होइन केही कुरा त्यस्तो त्यो कुरो। अब पोलिटिकल पार्टी सपोर्ट नगरिदिने, राजालाई नराम्रो देखाउने, उसलाई नचाहिने नचाहिने सबै दोष लाउने, त्यो फाइदा उठाएको के
त्यति नगर्दै भए नेपालबाट राज संस्था विदाई हुने थिएन भनेर भन्छन् कि मान्छेले।
त्यो होइन, त्यो हाम्रो
राजाले संविधान कुल्चिसकेपछि दलहरू माओवादीको कित्तामा जान बाध्य भए भन्छन्।
होइन, त्यो होइन, त्यो होइन। माओवादीलाई घुँडा टेकिसकिसकेका थिए तपाईँ एकदम, हामीलाई त्यो सबै थाहा छ। उनीहरू गएर चाहिँ अब हाम्रो लड्ने क्षमता पनि थिएन, सबै भइसकेको थियो। सिर्फ गिरिजाको लालच उसलाई गएर राष्ट्रपति भने उसले दङ्ग पर्यो, त्यतिले हो।
आजको यो अवस्था त्यति हो, गिरिजाको लालच र राजा ज्ञानेन्द्रको गल्ती।
गिरिजाले गर्दाखेरि त्यो सानो एउटा गल्ती राजाबाट चाहिँ त्यो मरेको साधनलाई पूजा हुँदैन थियो। त्यो गिरिजाको मेन त गिरिजाले आफ्नो स्वार्थको लागि सबै कुरो गर्दैन नि, उसलाई थाहा छ उसको दाइले भन्यो भने यो देशमा चाहिँ राजा र हाम्रो घाँटी जोडिया छ है भनेर भन्दा भन्दै गिरिजा त यस्तो मान्छे अरे कि बच्चामा पनि साइकल चढ्ने रे चढ्ने रे अनि आफ्नो पालो अर्काको पालो आयो भने त्यो चेन चुडाएर हिँडिदिने अरे कि, उसको बानी नै त्यस्तो थियो अरे।
तर अब कुरा प्रसङ्गले आइहाल्यो, यहाँ पनि राजा राजभक्त हुनुहुन्छ, सेनामा पनि काम गर्नुभयो। त्यति बेलाको सैनिक नेतृत्वले नुनको सोझो गर्न सकेन। रुक्माङ्गद कटुवाल दरबारमै हुर्किएका मान्छे, उनले नुनको सोझो नगर्दा पनि यो स्थिति आयो भन्छन्। उनीमाथि किन प्रश्न उठ्दैन? तपाईँहरू किन उठाउनुहुन्न प्रश्न?
होइन, यसो दरबारमा हुर्किया होइन, दरबारबाट संरक्षित हो कि दरबारबाट उहाँलाई फर्पिङमा लगेर पढाइदिएको हो, भित्र होइन होइन होइन, उहाँलाई फर्पिङमा ल्याएर दरबारबाट उसको त्यहाँको फीहरू चाहिँ दरबारले तिर्दिन्थ्यो, त्यो फर्पिङ स्कुलमा हालेर पढाएको हो कि ऊ चाहिँ पढाएर गरेको हो।
ए दरबारभित्र बसेर हुर्किया चाहिँ होइन, जे होस् दरबारको न्यानो चाहिँ पाओ।
र त्यहाँ पनि के छ, माधुरी सरकारले नै अब होइन ल म नै अब उनीहरूले यसो माग्यो म दिन्छु भनेर भनेपछि होइन सरकार हामी गोली हान्छु भनेर जाने कुरो त भएन। राजाले होइन तिमी चुप लाएर बस, no no bloodshed, I don't want any bloodshed, I don't want to kill any Nepali more, म अरू चाहिँदैन, मलाई यति पुग्यो म दिन्छु, उनीहरू चलाउनु देऊ भनेर राजाले नजा भनेपछि के गर्ने?
राजाको सबभन्दा महानता त्यही हो होइन, बरु गद्दी छोड्छु जनता मार्दैन।
त्यही हो, नो ब्लड सेड है भनेको भएको।
तर आज कुर्सी छोड्नु पर्दा हेर्नुहोस् त, रुँदै कुर्सी छोड्छन् होइन, आफ्नै पार्टीकोलाई कुर्सीबाट गलत्याएर फाल्छन्, आफू कुर्सीमा बस्दा पार्टी फोडेर फाल्छन्।
त्यही त नि
हेर्नुहोस् त, यो लोकतन्त्र, गणतन्त्र, जनतन्त्र, जनताको तन्त्र भने किन यति निर्लज्ज भए हाम्रा नेताहरू? अरू देशमा पनि देख्छौँ नि हामी, उनीहरूको जननी बेलायत राम्रै चलेको छ, यिनीहरूको जननी अमेरिका राम्रै चलिरहेछ, त्यहाँ सिस्टममा गएको छ, विकास भएको छ। यिनीहरूले चाहिँ किन चलाउन सकेनन्?
मुख्य कुरो के हो भने नि तपाईँको जी हेर्नुहोस्, विकसित देश अमेरिकामा चाहिँ त्यो राष्ट्रपतिमा उठ्ने मान्छेको उसको चाहिँ एउटा ड्रङ्क ड्राइभिङमा परेको छ भने नि त्यो मान्छे चाहिँ क्वालिफाइड हुँदैन राष्ट्रपति हुन्न, नेता हुन्न त क्लिन मान्छे खोज्छन् नि होइन। तर हाम्रो यहाँ सबभन्दा बढी कसले धेरै मान्छे मार्यो त्यो चाहिँ धेरै तले प्रधानमन्त्री हुनु पाइने भन्छ। कसले अपराध गरेको छ, अपराधै नगरे मान्छे पनि नेता हुनुहुन्छ तपाईँ, हे नचाहिने कुरो खै तपाईँले एउटा मान्छेले मारेर रहन्छ कहाँ भोट हाल्ने?
एक दुईवटा भ्रष्टाचारै गरेर हिँड्छ, कहाँ हो त?
सहकारी ठगेकै छैन रे।
सहकारी ठगेकै छैन, पैसा कुम्लाएकै छैन, पैसा नभएको तपाईँ के गर्ने नेता भने बिचरा बालकृष्ण बनाइदिइहाल्छ नि। बिचरा राष्ट्रको निम्ति बिचराले गरे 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 मुद्दा हाले नागरिक बिचरा आएर 500 भोट कति कठै बानेश्वर।
चुनाव हारे हारे, चुनाव हारे।
त्यो प्रकाश दाले के गरेको छ त्यो बानेश्वरमा, किन जिताइरह हो जतिखेर नि, के को लागि जिता हो, के पाइरहेछ बानेश्वरको मान्छे देखेर अरे कठै। चितवनको देख्छु म, बाबा चितवने त्यो कति बेरको बुद्धि। धन्न यसपालि चाहिँ कमसेकम विक्रम थापालाई चाहिँ विक्रम पाण्डेलाई जिताएका छन्।
विक्रम पाण्डेले
मैले त्यो बेला भने पछि thank you भन्नुभएको थियो उहाँले। पहिला पहिला चितवनको डेभलप गर्ने सबै त्यो माथिबाट लिएर आएर सबैलाई ल्याएर आएर चितवनमा आएर बस्नु बनाएर त त्यो थारूसँग मिक्स गराएर त्यत्रो माथिबाट हेर्नुहोस्, त्यो चितवनमा नहर नपुगेको र बाटो नपुगेको कोही छैन। राजा महेन्द्रले गर्ने भोट हाल्ने बेला माओवादीलाई।
हो, एउटा अचम्मको कुरा के, राजा राजा भन्ने राजेन्द्र लिङ्गदेन र राप्रपा है, गणतन्त्र मन नपराउने नेपाली जनता, अनि भोट चाहिँ गणतन्त्रवादी नेतालाई सबभन्दा बढी आउने राप्रपाको 14 सिट आउने है। अनि सङ्घीयता खारेज गर्नुपर्छ भन्ने चित्रबहादुर केसी, नेपाली जनताले सङ्घीयता मन नपराउने, चित्रबहादुरले त्यही पनि गठबन्धन गरेर बल्ल बल्ल एउटा सिट जित्ने। अनि जनता एमसिसी विरोधी, सबै एमसिसी पक्षपाती एमसिसीमा भोट हाल्ने, चुनाव जितेर आउने। अनि जनता राष्ट्रिय परिचय पत्रको विरोधी, जसले राष्ट्रिय परिचय पत्र हस्ताक्षर गरेर फ्रान्सेली कम्पनीलाई दिए रवि लामिछाने, उनको पक्षमा वकिल कुट्ने जनता। यो के भएको भने के नेपाल हेर्नुहोस् त,
यही हो विनाशकाले विपरीत बुद्धि, विनाशकाले विपरीत बुद्धि भने यही हो, बुझ्नु भएन। अब एउटा कुरो हामीले कस्तो नबुझाइ हेर्नु न, अहिलेसम्म मान्छेले एमाले भने के हो? एकीकृत मार्क्सिस्ट एन्ड लेनिनिस्ट।
मार्क्सवादी लेनिनवादी,
मार्क्सले यो देशमा आएर के गर्यो, लेनिनले के गर्यो, उसको सिद्धान्त कहिलेको हो र हाम्रो पृथ्वीनारायण सरको पृथ्वी पथ दिव्य उपदेश हेर त कस्तो छ कुरो। चाइनाको विकासमा माओ सेतुङले सबै त्यो दिव्य देशबाट गरेको छ, नत्र भने जगमान गुरुङलाई गएर सोध्नुहोस्, त्यो लिएकै छ। झिकी जाइकटक नगर्नु, झिकटक नगर्नु मतलब तिमीहरूले चाहिँ निर्यात नगर्नु होइन, आयात नगर्नु, निर्यात गर्नु, आफूले जति पनि उत्पादन गरेर बाहिर पठाउनु, बाहिरबाट नल्याउनु,
जाइकटक नगर्नु, झिकी कटक नछोड्नु भनेको आफूले चाहिँ आक्रमण नगर्नु, कोहीले गर्छ भने नछोड्नु।
आज नछोड्नु, चुप्लाएर नबस्नु। अब जस्तै खेतीयोग्य जमिनमा तिमीहरूले चाहिँ खेती मात्र गर्नु, त्यहाँ घर छ भने नि हटाउनु।
हेर्नुहोस् त 300-400 वर्ष अगाडिको विचार,
त्यो बेलाका भिजनहरू नै उसको चाहिँ भएर चाहिँ उसको त्यही विचार हो नि त। आज चाइनाले विकास गरे दुइटै अब अनि ल घुस लिने घुस दिने नै छ नि त अहिले।
घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन्। आज ठ्याक्कै त्यही भइरहेछ त चुनाव तिनीहरूले जित्छन्।
जो त सबैभन्दा राष्ट्रका सबभन्दा ठुल्ठुलो मान्छेहरू।
हो, यो कुरा तपाईहरूले किन चेतना फैलाउन सक्नु भएन? तपाईहरू राष्ट्र संस्था चाहिन्छ, गणतन्त्र फाल्नुपर्छ, यी नेतालाई फाल्नुपर्छ, देश जोगाउनुपर्छ भन्ने मान्छेहरू बोलिराख्नु भएको छ, तर तपाईँहरूको विचार मान्छेले किन सुन्दैन? मान्छे धेरै छ क्या। तपाईँ हिजो अस्ति धेरै समयदेखि देश जोगाउनका लागि राष्ट्रवादी व्यक्तित्व बनेर राष्ट्रवादी अभियानमा लागिराख्नु भएको छ, खै त निष्कर्षमा पुग्दैन।
अब यहाँ सुन्नुहोस् न, अब त्यसै भएर त हामीले त यस्तै यस्तै चेतना फैलाउँछौँ भनेर त हामीलाई नेपाल टेलिभिजनबाट हटायो नि, नत्र नेपाल टेलिभिजनले बोलाएर राखिहाल्थ्यो नि त। अब यो मान्छेले फेरि यस्तै कुरो सुनाउँछ, फेरि जनता जाग्छ भनेर हामीले दिँदैन। धन्न तपाईँहरू हुनुहुन्छ र हामीले अलिकति आफ्नो मनमा लागेको तितोहरू, तैपनि मलाई के लाग्छ भने जनताहरूलाई खालि अहिले चाहिँ कस्तो मान्छे भएपछि बिचरा गाउँको मान्छेहरूलाई नि विदेश मान्छे पठाएन भने एउटा मान्छे उसको घरबाट गयो भने बेइज्जतै हुन्छ जस्तो भइसक्यो। यहाँ चाहिँ मिडल क्लासहरूको 12 क्लास बच्चाले पाएपछि विदेश अमेरिका, अस्ट्रेलिया, क्यानाडा कतै नपाए भने अनि त्यही त यहाँ केही छैन, अपर्च्युनिटी छैन भन्छन् नि।
अनि रित्तिने भयो त देश त। अब व्यापारी के भन्छन् भने मान्छे छैन, सामान बिक्री हुन्न, किन पसल गर्ने, सटर बन्द गर्यौँ भन्छन्
हो त्यसैले भन्दाखेरि मैले के भने मेरो यस्तो मेरो स्वागत निवाजीको कुरा मिल्छ, यो देशमा चाहिँ के भने 3 इयर्स कम्पलसरी यो देशको राष्ट्रिय सेवा नगरिकन बाहिर जान नपाइने, कोही पनि जान पाइँदैन, पासपोर्टै नदिने ल जा, नेसनल सर्भिस गर्नै पर्छ तिमीले।
एकदम। त्यसपछि
तिमीलाई साधारण चाहिने कति खानालाई कति चाहिने पैसा 12-14 हजार रुपियाँ कति तलब दिने नदिने होइन, फोकटमा काम नलाउने, तर नेसनल सर्भिस गर्नै पर्छ। Every one should do that, सबैले कम्पलसरी गर्नै पर्छ। 3 वर्ष तिमीले राष्ट्र सेवा गर्छौ अनि तिमीले मात्र पासपोर्ट पाउँछौ भन्नु त। अनि त्यहाँबाट इन्डस्ट्री खोल्नु, हाम्रो नेपाली सेना खालि शान्ति सेनालाई मात्र ठिक भएर बस्ने, हाम्रो नेपाली सेनाको लागि इन्डस्ट्री चलाउने, डेरी उद्योगहरू चलाउने, अरू उद्योगहरू चलाउने, धानहरू खेतीमा गरेर खेती एकदम खेती गर, खेती गर्ने सेना किन हुन्न? आऊ कतिजना भर्ना हुन्छ सबैले लिने गर्नु पऱ्यो नि त, अनि हुन्छ।
तर तपाईँ आन्दोलनमा धेरै ठाउँ सरिक हुनुभयो क्या, त्यस्ता आन्दोलन त सबै उठ्दै जाँदै उठ्दै जाँदै उठ्दै जाँदै गरे, निष्कर्षमा कोही पनि पुगेनन्, सबै मिल्न पनि सक्दैनन्। तपाईँले मिलाउने एकताली प्रयास पनि गर्नुभयो, कार्यक्रमै आयोजना गर्नुभयो, खोइ त खोइ त
हामीले कोसिस गरेर आएन, हामी होइन, अहिले पनि हामीले गरिरहेको छौँ। अस्ति पनि हामीले त्यो बोलाएको बेलामा 62 जना विभिन्न राजावादी भन्ने समूहमा 62 जना आएको थिए। अहिले गोर्खा जाने भन्दा अस्ति बोलाउँदा 43 जना आए।
हो,
हेर्नुहोस्, हामी मेन कुरो चाहिँ के हुँदो रहेछ भने जस्तै जे गऱ्यो भने आफ्नो खल्तीबाट पैसा हालेर गर्नु नसकिँदो रहेछ। तर हामी जस्तो यस्तो संस्थालाई चाहिँ पैसा हाल्ने मान्छे चाहिँ कोही पनि हुँदैन रहेछ। अब म होइन, मैले त्यही चाहिँ अहिले सल्लाह गरिरहेको छु केही दिग्गज मान्छेहरूसँग, ए बाबा अमेरिकामा यता चाहिँ चुनाव उठ्दाखेरि के छ भने नि, त्यो चुनाव उठ्ने मान्छेले चाहिँ म चुनाव उठ्दैछु, मलाई तिमीहरूले सपोर्ट गर भनेर माग्नु पाइँदो रहेछ।
विदेशबाट ल्याउनु भएन।
अनि सबैले आफूले पर्सनल्ली नि $100, $200, $500 जति भए पनि दिँदो रहेछ कि मैले तँलाई सपोर्ट गरेँ भने त्यो एउटा तरिका रहेछ। त्यस्तै हामीले पनि यो राष्ट्र रक्षार्थ अभियानको निम्ति चाहिँ एउटा यस अभियान सुरु गर्ने कि सायद विदेशमा बस्ने नेपालीहरूले, स्वदेशमै बस्ने मान्छेहरूले कतिले थाहा पाएर दान दिन्छन्, कसले थाहा नदिएर दान दिनुहुन्छ कि। हाम्रो हिन्दू चलनमा चाहिँ, पूर्वीय चलनमा चाहिँ दाहिने हातले दिएको कुरो देब्रे हातले थाहा पाउनु हुन्न, त्यसरी दिनुपर्छ दान भन्ने कुरो भन्ने भन्छन् कि। अब त्यो एकताले यो राष्ट्र रक्षार्थको निम्ति चाहिँ हामीले चाहिँ यो सुरु गर्दाखेरि चाहिँ न हामीलाई चाहिँ त्यसरी सपोर्ट हुन्छ कि भन्ने मैले केही एक्सपर्टहरूसँग कुरा गर्दा मैले बुझेँ पनि थिएँ। मैले अमेरिकाका साथी, ए यस्तो गर्न मिल्छ, हामीले पनि यो गर्न मिल्छ भने चाहिँ मिल्छ, किन नमिल्ने, त्यहाँ सिडिओ कार्यालय गएर चाहिँ यो गरेर गर्नु चाहिँ मिल्छ, सुरुवात गर्नुहोस् न, हामी यहाँबाट केही न भने मेरो एउटा ग्रुपबाट यसरी म 1000-1500 डलर चाहिँ महिनाको पठाउन सक्छु भने अर्कोले दुई तिनजनाले नै भनेको छ। र त्यसको बेला हामी अब अर्को एउटा मिटिङ हुँदै त्यहाँ सल्लाह गर्नु छ।
अब यहाँहरूको त्यो सफलता मिलोस्। अब कुरा गरौँ त
मुख्य कुरा के, जस्तो अहिले पनि अब हाम्रो गोर्खा जाने भनेर हामीले भन्यौँ नि, त्यहाँ म भनिदिन्छु है, गोर्खा जाने भनेपछि मान्छेलाई भने व्यवस्था के छ, ट्रान्सपोर्टेसन के छ, त्यहाँ बस्ने खानपिन बस्ने के छ, अब त्यो भनिहाल्छन् कि।
हो, मैले खानपिन के छ, खानपिन
अब आफ्नो आफ्नो गर्ने भनेर भन्न पाएको छैन, सबै मान्छे अलिकति खिसिक्क भइहाल्छन् अझै।
पछि हटिहाल्छ।
त्यसले गर्दा त्यति साधन त्यति चाहिँ निकाल्नु पऱ्यो कि कहीँ गर्नु छ भने कहीँबाट पहिला बरु चन्दा उठाएर पैसा लिएर भए पनि गर्नु पर्छ जस्तो लाग्छ।
अब यो कार्यक्रम प्रसारण हुँदासम्म यहाँ गोर्खा पुगिसकेका हुनुहुनेछ।
हाम्रो
तपाईँहरूले गोर्खा किन रोज्नुभयो भोलि 9 गतेका लागि? जस्तो यो प्राज्ञिक मञ्चको नेतृत्वमा अथवा डाक्टर जगमान गुरुङको नेतृत्वमा त्यहाँ सभा हुने भन्ने कुरा, आन्दोलन हुने भन्ने कुरा हामीले सुन्यौँ, त्यहाँ भव्य कार्यक्रम हुँदैछ। यहाँहरूले गोर्खा नै किन रोज्नुभयो?
गोर्खा भने जुन नेपाल एकीकरणको सुरुवात त गोर्खाबाटै भएको हो नि त। नेपाल त पहिला त गोर्खाबाट सुरु गरेर गोर्खाले बनाएको हो नि त नेपाल, होइन, पृथ्वीनारायण शाहले। त्यहीँबाट जुन थलोबाट चाहिँ उहाँको चाहिँ पाइला जहाँ टेक्दै गयो त्यो चाहिँ हुँदै जान्छ भनेर चाहिँ गोरखनाथले आशीर्वाद दिएको। गोरखकालीको मन्दिर त्यहाँ छ। त्यहाँबाट अब जगमानजीले के हेर्नुभयो, उहाँले अब उहाँ विद्वान वर्ग, उहाँले के हेर्नुभयो के देख्नुभयो त्यहाँबाट सुरु गर्नुपर्छ भन्नुभयो। अब हामीले उहाँले बोलेपछि हामीले नाइ भन्ने कुरै भएन। र यसपालि चाहिँ खुसी के लाग्छ भने एउटा विद्वान, एउटा देशप्रेमी, त्यही त नि
तर 78 वर्ष पुगिसक्नुभयो, हेर्नुहोस् त उहाँको उमेर चाहिँ ज्येष्ठ।
भक्ति थापा, अहिलेको भक्ति थापा भनेको छु मैले उहाँलाई। यो अभियानमा भक्ति थापा भयो, उहाँ भक्ति थापाको पछि लाग्दैछौँ हामी।
अनि के के हुँदैछ तपाईँहरूको त्यहाँ गोर्खामा?
त्यही हो, पहिला पूजा गर्ने, पहिला त्यहाँ कालीको मन्दिर माथि छ नि त, गोरखकालीको मन्दिर माथि छ नि, अनि गोरखनाथको मन्दिर पनि त्यही छ माथि दरबारमा छ।
पृथ्वीनारायण शाहकै दरबारमा पुग्नु हुने हो त्यहाँ पूजा? हजुर,
त्यहाँ पूजा गरेर तल झर्ने, अनि त्यहाँ पोखरी चोक भन्ने छ त्यहाँनिर, त्यहाँबाट गएर अनि बाजागाजाको सहित चाहिँ अनि मूल चोकमा गएर त हाम्रो पृथ्वीनारायण शाहको साला माल्यार्पण गर्ने, अनि त्यो टुडीखेलमा आएर चाहिँ सभा गर्ने भन्ने चाहिँ कार्यक्रम होइन।
ठुला पोखरी भन्ने भोलि नै सकिन्छ, त्यसपछि फर्किने हो
भोलि जाने, पर्सि हो कार्यक्रम, पर्सि बिहान 7 बजे 7:30 बजे माथि 8 बजे पूजा छ, अनि त्यसपछि झर्ने र 11 बजे 11:30 बजीदेखि चाहिँ तल कार्यक्रम हुन्छ, सायद 1 बजे 2 बजीसम्म कार्यक्रम हुन्छ होला।
ए पर्सि? हजुर। अनि त्यो निरन्तरता हो कि अब त्यति गरेर फेरि सक्ने हो यहाँहरूले?
अब हामीले चाहिँ यो सुरुवात भनेको छौँ, त्यसपछि चाहिँ हाम्रो राष्ट्रिय रक्षार्थ एकता अभियानले चाहिँ हामी पोखरामा गर्ने भन्ने हामीले एउटा प्लान गरेको छौँ।
ए देशव्यापी तपाईँहरू सुरुवात गर्ने, नेता चाहिँ जगमान गुरुङ,
अब स्टेप स्टेप गर्दै जाने नेता जगमान गुरुङ
उहाँको नेतृत्वमा, उहाँको स्वास्थ्यले फेरि साथ दिला नदिला यसरी धपेडी होला।
ठिक छ, उहाँले नभए पनि उहाँले जान सक्नु भयो भने उहाँ बस्नुहुन्छ, तर उहाँको यो हामी यो गर्छु। अब जस्तो हामी त राष्ट्रिय एकता त्यो पनि त छ नि,
अनि निष्कर्ष चाहिँ के तपाईँहरूले यो व्यवस्था फालेर राष्ट्र संस्था स्थापित गर्ने?
राष्ट्र संस्था मात्र होइन कि सबभन्दा पहिला हाम्रो निष्कर्ष भने पहिला त राष्ट्र बचाउ अभियान हुनु पऱ्यो नि त। यही ताल भयो भने त हाम्रो देश बाँच्दैन नि, सिक्किम हुन्छ। यही हो नेता देखिहालियो, जसरी एमसिसी गर्दाखेरि उनीहरूले साइन गरेर ल्यायो, कसैले केही गर्न सक्यो त? के भइरहेछ?
भन्दाखेरि बुझ्नु पऱ्यो कि नेपाली। अब हामी नेपाली बन्ने कि नबन्ने, हाम्रा सन्तानलाई नेपाली बनाउने कि नबनाउने। अब जसलाई यो देशको मायै छैन उनीहरू त अहिलेदेखि बाहिर गएर ग्रिन कार्ड लिएर भन्नुहोस् न, त्यो बा नेपालीलाई विदेश पठाएर भुटानी शरणार्थी बनाएर, ए बाबा त्यत्रो त्यत्रो पैसा हालेर किन गएको त विदेश, नेपाली भएर बस्नु यहीँ। अहिले त्यो मजाले त्यो सिधा कुरा जनतासँग त्यो बाहिरबाट यहाँ हामी यति यति पैसा हालेर आयो, यहाँ आयो, अहिले हामीले यसो दुःख पाइरहेको छौँ, अहिले काम पनि तलब पनि किन गएको छ दुवै सुबै यहीँ काम गरेर बस्यो भने 7 लाख रुपियाँको खसी किनेर पाले, 7 लाख रुपियाँको खसी किनेर तपाईँ उद्योग गरेर बस्नुहोस् त।
खान पर्यो नि, पेट पाल्न पर्यो,
हाम्रो यहाँ कतिजना रिटायर्ड आर्मीहरूको मैले लाइफ खिचेको छु। जागिरबाट रिटायर भयो, जमदार साहब थियो, उसले घरमा गएर सर त्यही पेन्सनबाट आएको र अलिकति जागिर छोड्दाको पैसाले खसी किने, अलिकति कुखुरा किने, यी यहीँ यिनीहरू नै पाले। मैले कहिले कहिले त हजुर झन्डै झन्डै मैले चाहिँ 20-30 लाख नै एक वर्षमा चाहिँ 20-30 लाखको आम्दानी पनि गरेको छु हजुर। यही खसी, यही कुखुरो, यही यो के होम भिजिट भन्ने छ नि, होमस्टे, दुईवटा कोठा राखेको छ, गरिरहेको छ।
होमस्टे सम्भव छ गरेपछि।
ए बाबा हाम्रै त सानो यहाँ सानो काम गर्न लाज हुने भयो कि मान्छेलाई, ठुल्ठुलो काम गर्ने लाखौँ लाखको। ए बाबा त्यो 10-15 लाख तिरेर जाँदा अस्ति भर्खर पनि मैले हाम्रो एकजना आर्मीकै हाम्रो जमदार साहबै थियो, कहाँ जान्ला भने क्रोएसिया के भनेर कति पैसा तिरेर जान्ला भने 10 लाख।
भनेपछि
10 लाखको खसी किनेर बस्दा यहाँ कति हुन्छ गर्छ भन्नुहोस् त। 10 लाखको 50,000 एउटा खसी बाख्रा पऱ्यो भने नि 20वटा बाख्रा लिएर त्यो गऱ्यो भने त हुन्छ नि।
अनि माहौल छैन नि, देशको स्थिति यस्तो छ, बजार छैन छ है।
छ गर्नेलाई छ, छ नगर्नेलाई छैन।
भनेपछि
हेर्नुहोस्, गर्नेलाई छ।
गरेलो छ। अब राष्ट्र बचाउ अभियानमा यहाँहरू लाग्नुभयो, राज संस्था फर्काउने, हिन्दू राष्ट्र कायम गर्ने, राष्ट्र बचाउने, यिनीहरू फाल्ने यहाँहरूको कुरा छ। अब प्रधानमन्त्री चाहिँ विधेयक ल्याइरहनु भएको छ अध्यादेश मार्फत, देश जो भूमि सम्बन्धी ल्याउनु भएको छ।
त्यही त भनेन मैले, यो देशमा यो चुनाव गर्नु नै बेकार छ कि बेकार किन खर्च गर्ने, उनीहरूको ल्याउने भइहाल्छ, जो जसलाई राख्ने जहाँ
होइन, बालेनले त गर्न खोजेका छन् नि त देशले।
के कुरा
अब जस्तो केपी ओलीले भूमि सम्बन्धी विधेयक ल्याउँदा टुडी खेल पनि अब नरहने भयो क्यारे आर्मीको, होइन?
त्यो जे पनि हुनसक्छ यहाँ, किनभने डर कसैको छैन। राष्ट्रपति जस्तो पोस्टर हेड हो, पोस्टर हेड भन्छ झुन्डाको मात्र, उसले जे भने त्यो गरिहाल्छ। नत्र नागरिक विधेयकमा बिचरा विद्यादेवी भण्डारीले समेत पनि साइन नगरेको हुँदैन भन्ने कुरा उसले आउनुमा हाँस गरिदिइहाल्यो, जोगिँदैन।
भने यिनीहरूबाट देश जोगिँदैन। रविबाट पनि आश देख्नु भएन,
त्यही फेरो पछाडि लारे रवि त उनीहरूले नयाँ, उनीहरूले त त्यो कङ्ग्रेस र राप्रपालाई जाने भोट काट्नको निम्ति जन्माएको मान्छे हो, होइन छैन।
अब उनीबाट सम्भव छैन। न्यायालयमा वकिल कुटिन थाले, यहाँ त सुरक्षा कसैको छैन।
न्याय अनि न्याय वकिल न्यायाधीश पनि कुटिन्छन् एक दिन यसै गरे पनि।
अब चितवनको सौर त्यो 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 चितवनको पारस बस पार्कमा मध्यरातमा पुलिसले मान्छे मर्ने गरी मरासन्न हुने गरी कुटिया छ, हेर्नुहोस् त, भिडियो सार्वजनिक भइरहेछ। सुरक्षा कहाँ छ भने के यहाँ?
त्यही त नि, त्यही मैले मूल मुख्य कुरो भनिनँ। सुरक्षा के भयो भने हाम्रो मियो नभएपछि यिनीहरूले जबरजस्ती जो जसले त्यो पुलिसको भन्नुहोस् न, आइजी साहबले अस्तिसम्म रविको केही पनि प्रमाणै छैन, केही पनि छैन भन्नुहुन्थ्यो, अहिले सबै प्रमाणै प्रमाण निस्किरहेको छ।
अब तपाईँहरूले भनेको कुरा भयो भने चाहिँ सबै सुरक्षित हुन्छ नि, राम्रो हुन्छ होइन त?
केही आशा पहिलाउँछ है, टाइम लाग्छ,
तर तपाईँमाथि त प्रश्न उठ्छ क्या एउटा, तपाईँ कलाकार, वरिष्ठ कलाकार, कलाकारको पार्टी हुँदैन, कलाकारको दल हुँदैन, कलाकार तपाईँ पहिला कलाकार कि तपाईँ पहिला राष्ट्रवादी?
तर मेरो राष्ट्र त छ नि, पहिला राष्ट्र, मेरो देश भए पनि मात्रै हुन्छ कि। म कलाकार होइन, पहिला म नेपाली हो, फर्स्ट I'm Nepali,
तपाईँ जस्तै कलाकारहरू जो चाहिँ कलाकार कलाकार भनेर बसिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
पहिला देश।
कैयौँ कलाकार त सडकमा आइसक्नुभयो, तपाईँको सेरोफेरो तपाईँका हाराहारीका पनि आइसक्नुभयो
मसँग भोलि राजाराम पनि जाँदैछ, हामी सँगै जाँदैछौँ
हो। अनि अरू जो कलाकार भनेर बसिराख्नु भएको छ, पहिला देश रह्यो भने मात्रै कलाकारिता रहन्छ, उहाँहरूले के आह्वान गर्न चाहनुहुन्छ?
भोलि। त्यही पहिला देश है, देशलाई पहिला हामीले विचार गरौँ। देशमाथि हाम्रो माटोले माग्दैन, आफैले दिनुपर्छ,
यति भनेपछि काफी छ होइन?
त्यति।
यही गर्दा तपाईँको विवाद पनि भएको थियो तपाईँलाई होइन, सेनाको यही कार्यक्रम गर्दा
यही कार्यक्रम हो त्यो, हामीले माटोले माग्दैन, आफैले दिनुपर्छ।
माटोले माग्दैन, आफैले दिनुपर्छ। आज आएर चरितार्थ भयो, तपाईँ तयार हुनुहुन्छ दिन।
हो, तयार छु।
हस्, यहाँलाई स्यालुट छ। यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
Thank you, धन्यवाद।
हस् हस्।